कृषी लगायत उद्यमशीलताको क्षेत्रमा व्यवसाय गर्न एनएमबि बैंकले बिना धितो 3 लाखदेखि 15 लाखसम्म ऋण दिने, निक्षेपकर्ताहरुलाई 10 लाखसम्मको बिमा। शेयर लगानीकर्ताहरुद्वारा पूँजीबजार सुधारको माग राख्दै आजबाट आमरण अनशन सुरु। अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई बर्खास्त गर्न माग, आन्दोलनप्रति नेपाली काँग्रेसको ऐक्यवद्धता। र लगानीकर्ताले कुनै कारोबार नगर्न आह्वान गर्दै आन्दोलन सुरु गरे पनि शेयर बजारमा दोहोरो अङ्कको सुधार, परिसूचक 15 अङ्कले बढ्दा 42 करोडको कारोबार।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एनएमबि बैंकले लघु तथा विपन्न वर्गका लागि 3 लाखदेखि 15 लाखसम्म बिना धितो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। सरकारद्वारा जारी गरेको सहुलियतपूर्ण ऋणका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार बैंकले सो कर्जा उपलब्ध गराउने भएको हो। बैंकले सोमबार पत्रकार सम्मेलन गरेर लघु तथा विपन्न वर्गलाई लक्षित गरी एनएमबी सहुलियतपूर्ण कर्जा सञ्चालनमा ल्याएको जानकारी गराएको हो। जस अन्तर्गत विपन्न 8 प्रकारका व्यवसाय गर्न बैंकले सहुलियतपूर्ण ऋण उपलब्ध गराउने छ भने 7 प्रकारका ऋण बिना धितो उपलब्ध गराउने बैंकले जानकारी गराएको छ। बैंकले महिला उद्यमशीलता कर्जा अन्तर्गत 15 लाख रुपियाँ ऋण उपलब्ध गराउने छ भने कृषि तथा पशुपन्छी, वैदेशिक रोजगारीबाट फर्केका युवा र दलित समुदायका लागि 10 लाख रुपियाँ व्यवसाय गर्न ऋण प्रदान गर्नेछ। त्यस्तै शिक्षित युवा स्वरोजगारका लागि 7 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 5 लाख र भूकम्प पीडितहरूको निजी आवास निर्माणका लागि 3 लाख रुपियाँ ऋण उपलब्ध गराउने बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले जानकारी दिनुभयो।
आज हामी यही मञ्चबाट चाहिँ 8वटा यस्ता प्रडक्टहरू लन्च गर्छौँ। यो प्रडक्टको विशेषता भनेको यो 7वटा प्रडक्टहरू चाहिँ हामी बिना धितो दिन गइरहेका छौँ विभिन्न किसिमको वर्गहरूमा र एकदम यसको इन्ट्रेस्ट रेट पनि एकदमै अहिलेको मार्केट रेटभन्दा धेरै कम दिन्छौँ। र आज एनएमबि ब्याङ्कको स्थिति हेर्ने हो भने त्यो लोन चाहिँ हामी करिब करिब 7 देखि 8% रेटमा हामी प्रोभाइड गर्न सक्छौँ। भन्दाखेरि 3 लाखदेखि 15 लाखसम्मको विभिन्न खाले कर्जाहरू, 5 वर्षको लागि दिने कर्जाहरू, जसले चाहिँ डाइरेक्ट रूपमा चाहिँ यो प्रोडक्टिभिटीमा डाइरेक्ट रूपमा चाहिँ एग्रिकल्चरको इम्पोर्टको सब्सटिट्युटको रूपमा गर्ने खालको क्षेत्रहरूमा हामी लगानी गर्ने आज यो नयाँ प्रडक्टहरू लन्च गर्न गइरहेछौँ। जहिले पनि गुनासो के हुन्थ्यो भन्दाखेरि ब्याङ्कहरू खालि कोलाट्रल हेर्छन्, कोलाट्रल नहुने मान्छेलाई केही दिन सकिँदैन भन्ने कुरो थियो। अहिले शैक्षिक बेरोजगारहरूलाई पनि हामी लोन दिने व्यवस्था आज नै अनाउन्स गर्दैछौँ र लोनमा कोलाट्रल मात्र नभइकन त्यसमा रिस्क बढी भए पनि हामी चाहिँ इन्ट्रेस्ट पनि कम इन्ट्रेस्टमा दिने भनेर चाहिँ हामी प्रडक्टहरू लिएर आउँछौँ। एउटा अर्को लोन पनि लिएर आउँदैछौँ जुन चाहिँ महिलाहरू जसले चाहिँ आफ्नो खेती गर्न चाहनुहुन्छ त्यसको लागि चाहिने इनपुट्सहरू चाहिँ हामी 100% चाहिँ उहाँहरूलाई लोन दिन्छौँ। उहाँहरूलाई बिउ बिजन चाहियो, मल चाहियो, जे जति पनि त्यो एग्रिकल्चर कृषि गर्नको लागि इनपुटहरू चाहिने त्यो चाहिँ हामी उहाँहरूलाई 100% चाहिँ लोन दिन्छौँ र त्यसबाट पनि हामी यो कृषिको यो जुन एउटा उसलाई अगाडि बढाउन खोजिरहेछौँ।
यस्तै बैंकले निक्षेपकर्ताहरूलाई थप सुविधा प्रदान गर्न एनएमबि सहारा बचत खाता पनि सञ्चालनमा ल्याएको छ। जस अन्तर्गत विभिन्न 18 प्रकारका रोगहरू, दुर्घटनाबाट मृत्यु तथा पूर्ण अशक्त भएमा अधिकतम 10 लाख रुपियाँसम्मको बिमा सुविधा उपलब्ध हुनेछ। बैंकले यस निक्षेप योजनामा सर्वाधिक 7% ब्याज उपलब्ध गराउने समेत जानकारी दिएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
पूँजी बजार सुधारको माग राख्दै आएका शेयर लगानीकर्ता दबाब समूहले नेपाल स्टक एक्सचेञ्ज नेप्से कार्यालयको मूल गेटमै आमरण अनशन सुरु गरेका छन्। शेयर बजार सुधार र विस्तारको माग गर्दै एक साता अघिदेखि रिले अनशन सुरु गरेका समूहले सोमबारबाट नेप्से अगाडि आमरण अनशन सुरु गरेका हुन्। समूहका संयोजक हरि ढकाल र सदस्य तिलक कोइरालाले आमरण अनशन सुरु गरेको जानकारी दिनुभयो। उनीहरूले पूँजी बजार सुधारको मागमा सरकार गम्भीर नभएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित धितोपत्र बोर्डका अध्यक्ष रेवतबहादुर कार्की, नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपाल, बीमा समितिका अध्यक्ष डाक्टर चिरञ्जिवी चापागाईं र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदको बर्खास्तीको माग समेत गरेका छन्। मुद्रा र पुँजी बजारमा देखिएको समस्या समाधान गर्न अर्थ मन्त्रालयद्वारा गठित उच्च स्तरीय अध्ययन समितिले यसै साता प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। तर शेयर लगानीकर्ताहरूले सो समितिले पेश गर्ने प्रतिवेदनले आफूहरूको समस्या समाधान गर्न नसक्ने दावी पनि गरेका छन्।
म आम लगानीकर्ता, देशभरका लगानीकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, यो महाअभियान हो, यो माफिया विरुद्धको अभियान हो, यो अभियानमा साथ दिनुहोला। कारोबार आज मैले पटक पटक यो एक महिनाको पिरियडमा भनिराखेको छु, एक महिना दुई महिनाको बजार हरियो र रातोमा नलाग्नुहोस्। यी हाम्रा मुद्दाहरू सम्बोधन भए भने, यी मागहरू सम्बोधन भए भने नेपालको पुँजी बजार प्राकृतिक रूपमा हिँड्छ। हेरौँ न त एकपल्ट प्राकृतिक रूपमा हाम्रो बजार। नपाउने नदिने, एकचोटि हाम्रो बजार प्राकृतिक रूपमा हेर्ने महाअभियान हो। साथीहरू, आम लगानीकर्ता साथीहरू, कारोबार बन्द गरेर, केही समय कारोबार बन्द गरेर हामी नमरुन्जेलसम्म त कुरिदिनुहोस्।
त्यो समिति के हो भन्दाखेरि त्यो एउटा बहानाबाजी मात्रै हो। त्यो समितिमा हामी सदस्य भएर पनि गयौँ, बैठकमा बस्यौँ, प्रतिवेदन बनाउने क्रममा हामीले कतिपय कुराहरू राख्यौँ। राख्दाखेरि त्यो समितिमा कुनै ठोस कुराहरू नै त्यहाँ राखिएको छैन। त्यहाँ चाहिँ यसरी कुराहरू राखिएको छ कि त्यो समितिले कुनै प्रतिवेदन दियो भने पनि कसरी लागू गर्ने भनेर अर्को अध्ययन समिति गठन गर्नुपर्छ। त्यो भएको हुनाले त्यस्तो समितिले दिने प्रतिवेदनको कुनै अर्थ पनि छैन र त्यो समितिको प्रतिवेदन कसरी आउँछ भने अघिल्लो दिन सहमति भएको कुराहरूलाई अर्थमन्त्रीले हेर्नुहुन्छ, ए यो मिलेन भन्नुहुन्छ, राति डिलिट गरिदिनुहुन्छ, भोलिपल्ट आउँदाखेरि त्यो अघिल्लो दिन सहमति भएको कुराहरू नै हुँदैन। यसको साथी अम्बिका प्रसाद पौडेल हुनुहुन्छ, केही समितिमा जानुभएको थियो, उहाँले मैले हिजो राखेको थिएँ आज त छैन, कसरी उडेछ मसँग भन्दै हुनुहुन्थ्यो, दुखेसो पोख्दै हुनुहुन्थ्यो। मैले भने कतिपय बुँदाहरू तपाईँले यो कर घटाउने कुरा जुन चाहिँ 50% कर बढाउनु भएको छ पुँजीगत लाभ कर, यो घटाउने कुरा चाहिँ राखौँ, घटाउनुपर्छ भनेर उल्लेख गरौँ भनेर भन्दाखेरि त्यहाँ डेपुटी गभर्नरले के भन्नुभयो, त्यसरी नभन्नु, त्यसरी भन्दाखेरि मन्त्रीज्यूले चाहिँ अलिकति राम्रो मान्नुहुन्न, यसलाई त्यसरी नभन्नु, पुनरावलोकन गर्ने भनेर राखौँ, पछि के हुन्छ पुनरावलोकन गर्ने भने घट्छ पनि बढ्छ पनि भनेर यसरी दुई अर्थी शब्दहरू राख्ने, कुनै ठोस कुराहरू त्यो समितिले सिफारिस चाहिँ गर्दैन। यदि गरेछ भने नि आठौँ आश्चर्य हुनेछ।
यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले समूहले सुरु गरेको आमरण अनशन सहितको आन्दोलनप्रति ऐक्यवद्धता जनाएको छ। नेपाली काँग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, नेता ज्ञानेन्द्रबहादुर कार्की लगायतका नेताहरूले आमरण अनशन स्थलमा गई आन्दोलनप्रति ऐक्यवद्धता जनाएका हुन्। पूर्व अर्थमन्त्री समेत रहेका कार्कीले दुई वामपन्थी दल मिलेर चुनावमा जाने निर्णय गरेदेखि शेयर बजारमा पतन सुरु भएको भन्दै बजारमा तत्काल सुधार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारको अस्थिर नीतिका कारण बजार ओह्रालो लागेको गम्भीर आरोप समेत लगाउनु भएको छ। त्यस्तै काँग्रेसका प्रवक्ता शर्माले ऐक्यवद्धता जनाउँदै अर्थमन्त्री खतिवडाले शेयर बजारलाई अनुत्पादक क्षेत्र भनेर अभिव्यक्ति दिनु नै गलत भएको बताउनुभयो। उहाँले अर्थमन्त्री खतिवडाले धेरै पढेका कारण पनि ज्ञान कम भएको हुन सक्ने भन्दै गम्भीर हुन आग्रह पनि गर्नुभएको छ।
दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर जुन दिन चुनाव लड्ने घोषणा गरे त्यस दिनदेखि नै पुँजी बजारमा पतन सुरु भएको छ र नयाँ सरकारको गठनपछि पनि यसमा जुन किसिमको सुधार र यसले जसरी गति लिनु पर्थ्यो त्यो गति लिन नसकेको अवस्था छ। यसका निमित्त सरकारबाट र जिम्मेवार व्यक्तिहरूबाट जो जिम्मेवार पदमा रहनुभएका छ उहाँहरूबाट जुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन् र जुन किसिमका अस्थिर नीतिहरू आइरहेका छन् त्यसले गर्दा पुँजी बजारलाई धेरै ठुलो क्षति पुर्याएको छ।
सरकारले यो सन्दर्भमा अनुत्पादक क्षेत्र भनेर टिप्पणी गर्ने हक सरकारको कुनै मन्त्रीजीले राख्नु हुँदैन थियो। यो अनुत्पादक क्षेत्र होइन, लाखौं लाखौं लाखको सहभागिता भएको छ। लाखौं लाखले यसमा सहभागिता गरेर नेपालको उद्योगको, नेपालको ब्याङ्कहरूको, नेपालको विभिन्न प्रतिष्ठानहरूको, टेलिकमहरूको साराको श्रीवृद्धि गर्ने कुरामा सानो सानो पुँजीहरू गाँसिएर आज यो बजारले उत्पादक क्षेत्रमा कुर्बानी गरिरहेको छ, लगानी गरिरहेको छ। नबुझ्ने, धेरै पढेपछि ज्ञान कम हुन्छ भन्ने हो भने मलाई त्यसमा केही भन्नु छैन। होइन भने विद्वता राखेका र अर्थशास्त्रै पढेर आएका मानिसहरू मन्त्रीमण्डलमा हुनुहुन्छ भने उहाँहरूले गम्भीरतापूर्वक शेयर बजारको सन्दर्भमा गम्भीर कदम चाल्नुपर्छ।
शेयर लगानीकर्ताहरूबाट कर असुलीमा समेत वृद्धि गरेपछि लगानीकर्ताहरू सरकारसँग आक्रोशित भएका हुन्। उनीहरूले आफूहरूको लगानीको सुरक्षा गर्न माग गर्दै सरकारलाई दबाब दिन यसअघि पनि नेपाल स्टक एक्सचेन्जको कार्यालयमा धरनासहितका विरोधको प्रदर्शनको कार्यक्रमहरू गर्दै आएका छन्। लगानीकर्ताले आन्दोलन सुरु गरे पनि शेयर बजारको सुधारले सोमबार पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 15.17 अङ्कले बढेर 1182.78 अङ्कमा उक्लिएको हो। अघिल्लो साताबाटै सुधार देखिएको बजार थप दोहोरो अङ्कले सुधार भएको हो। गत आइतबारदेखि शेयर बजारको सुधारको लागि भन्दै लगातार रिले अनसनमा बसेको दबाब समूहले सोमबारदेखि आमरण अनशन सुरु गरेको छ। कारोबार समेत नगर्न आग्रह गर्दै आमरण सुरु भएको भए पनि शेयर बजारमा अन्य लगानीकर्ताले भने कारोबार गरेका थिए। शेयर बजारको सुधारका लागि लगानीकर्ताहरूको मागहरू एकै किसिमको देखिए पनि लगानीकर्ताहरूको समूहमा एकै मत नदेखिँदा एक थरी लगानीकर्ताले कारोबार गरे भने अर्को थरीले कारोबार गरेनन्। सोमबार 159 कम्पनीका 12,60,000 किता सेयर 42 करोड रुपियाँमा किनबेच भएको छ। सबैभन्दा बढी छिमेक लघुवित्तको 4 करोड 83 लाख रुपियाँको कारोबार भयो। सोमबार उपसूचक भने मिश्रित देखिएका छन्। व्यापार समूहको परिसूचक 1.26% घट्यो भने निर्जीवन बीमा समूहको परिसूचक 4.2% बढ्यो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कृषि लगायत उद्यमशीलताको क्षेत्रमा व्यवसाय गर्न एनएमबि बैंकले बिना धितो 3 लाखदेखि 15 लाखसम्म ऋण दिने, निक्षेपकर्ताहरूलाई 10 लाखसम्मको बिमा।
शेयर लगानीकर्ताहरुद्वारा पूँजी बजार सुधारको माग राख्दै आजबाट आमरण अनशन सुरु। अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई बर्खास्त गर्न माग। आन्दोलनप्रति नेपाली काँग्रेसको ऐक्यवद्धता। र लगानीकर्ताले कुनै कारोबार नगर्न आह्वान गर्दै आन्दोलन सुरु गरे पनि शेयर बजारमा दोहोरो अङ्कको सुधार। परिसूचक 15 अङ्कले बढ्दा 42 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।